नमस्कार, आजदेखि हामी अतृप्त मन नामक सत्य घटनामा आधारित याैन कथा वाचन गर्न गइरहेका छौँ। आज भाग 1 बाट सुरु गरौँ। कृपया याैन कथा सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। कलेज सुरु भएको 6 महिना भइसकेको थियो। +2 गर्दा पनि अन्तर्मुखी स्वभावको म खासै कोहीसँग घुलमिल भएको थिइनँ। अहिले ब्याचलरमा झन् स्कुल +2 जस्तो आत्मीयता नहुँदो रहेछ। रेगुलर क्लास गयो, क्लास लियो अनि क्लास सकिएपछि फर्केर आयो। कम बोल्ने स्वभावको म साथीहरूबीच गफागफ हुँदा पनि प्राय श्रोताको रूपमा हुन्थेँ। यार किरण, तैँले त्यति राम्रीलाई कसरी पट्याइस् यार? मेरो त म्यासेज नै सिन गर्दैन, प्रवीणले भन्दै थियो। खै यार, मलाई नि थाहा छैन, किरणले बोल्न मन नभए जसरी जवाफ दियो। थाहा छैन भन्छ साले, सृष्टिसँग मस्किँदै घर जान्छ, प्रवीणले किरणको पाखुरामा हातले हल्का प्याट्ट पार्दै भन्यो। तेरो नि थियो त जीएफ +2 को, धेरै गफ हानेर बिच्काइहालिस्। आफू जीएफलाई बिच्काउँछ, अहिले जीएफ चाहियो रे यसलाई, मतिर हेर्दै किरणले भन्यो। बिचरा ऋषिलाई नसोधौ, अस्ति कृतिकालाई म्यासेज गर्न भनेको डरले म्यासेज नै गरेनन्। भर्जिनिटी तोडाइदिउँ भनेको भएन, प्रवीणले मतिर फर्केर हाँस्दै भन्यो। बिला नगर यार बाहेक मेरो मुखबाट शब्द निस्किएन। कता कता नमिठो लागेर आयो। किरण, प्रवीण र म प्राय सँगै हुन्थ्यौँ। किरण र प्रवीण +2 देखिका क्लासमेट हुन्। व्हाइट हाउस कलेजमा सँगै पढेका रे। म चाहिँ विराटनगरमा +2 गरी एक वर्षदेखि दिल्ली बजारमा दाईसँग बस्छु। हाल हामी त्रिचन्द्र कलेजमा सँगै ब्याचलर गरिरहेका छौँ। लिजर पिरियडमा टिचर नहुँदा कहिले रानी पोखरीतिर हेर्दै, कहिले ग्राउन्डमा बसेर गफ गर्दै बस्ने गर्थ्यौँ। प्रवीण र किरण +2 देखि सँगै भएर होला त त भनेर सम्बोधन गर्थे। रियल भन त, तिमी भर्जिन नै हो र? गफ लगाएको होला प्रवीणले। किरणले मतिर हेरेर मुसु मुसु हाँस्यो। हो क्या, अस्ति भने हो ऋषिले मलाई, ह्यान्ड प्र्याक्टिसबाट फुर्सद छैन, के जिया बनाउँछ हौ, प्रवीणले मेरो नजिकै आएर भन्यो। यत्तिकैमा बेल बज्यो, हामी क्लासतिर गयौँ। म प्रवीणले भनेको कुरा मनमा खेलाइरहेको थिएँ। मनमा नै अठोट गरेँ, अब चाहिँ कृतिकालाई मेसेज गर्छु भनेर। क्लासभित्र पस्दै गर्दा एक झलक कृतिकालाई हेर्न मन लाग्यो। सृष्टिको गफ सुनिरहेकी थिए कृतिका। हल्का मोटी भए पनि जिउ मिलेको थियो, अनुहार हँसिलो थियो, तर स्वभाव हल्का कडा थियो। हत्तपत्त कोही केटाहरू जिस्काउने आँट गर्दैनथे। म झन् उसको अनुहार हेर्दा कता कता भित्र माया अङ्कुरण हुँदा पनि उसले मतिर हेर्दा थाहै नपाई अन्त्य हेरिसकेको हुन्थे। केमिस्ट्री क्लास सकिएपछि सधैँझै पुतली सडकसम्म प्रवीण, किरण र म गयौँ। प्रवीण र किरण माइतीघरतिर लागे, म दिल्ली बजारतिर लागेँ। स्टेसनरीमा पेन किन्दै थिएँ। एक्कासी ऋषि यतै बस्छौ र भन्ने प्रश्न सुने। छेउमा हेर्दा त कृतिका रहेछ। म त अक्क न बक्क परेँ। हो त, दिल्ली बजार, मैले उत्तर दिएँ। ए, सधैँ यही बाटो जाने हो र तिमी? 1 विक भयो हामी यता सरेको कालो पुलतिर, तिमीलाई त फर्स्ट टाइम देखिरहेको छु, उसले भनी। खै, म त सधैँ यतिखेरै आउँछु, मैले उत्तर दिएँ। ऋषि, तिमी दिल्ली बजार हो भने यो मेरो ब्याग राख्देऊ न ल, कालो पुल टाढा छ, भोलि दादालाई पठाइदिनु छ, म भोलि चारखाल आउँछु, त्यहाँ ल्याइदेऊ ल, हुन्छ नि, उसले भनी। हुन्छ, किन नहुनु, मैले उत्तर दिएँ। ब्याग भारी रहेछ, दुईजनाले एक एक हातले बोकेर दिल्ली बजारतिरसम्म पुग्यौँ। कृतिकाले भोलि कल गर्छु ल, माइन्ड नगरी ब्याग ल्याइदेऊ है भन्दै मैतीदेवी ओह्रालोतिर लागि। म हुन्छ भन्दै मुस्कुराउँदै रुमतिर लागेँ। म भित्रभित्र प्रफुल्लित भइरहेको थिएँ। आज फर्स्ट टाइम उनीसँग लामो गफ भएको थियो। सोच्दै नसोचेको क्षण प्राप्त हुँदा म अचम्मित भएको थिएँ। बाटो अझै लामो भइदिएको भए हुन्थ्यो जस्तो लाग्न थाल्यो। रुममा पुगेर कृतिकाको ब्याग सुरक्षित तवरले राखेँ। बिहान खाना खाएको भाँडा माझेर खाजा बनाएँ। टमाटर, प्याज, बन्दा, चाउचाउ र भुजा मिसाएको चटपटे खाँदै थिएँ।
यत्तिकैमा मेसेन्जरमा मेसेज आयो। ओपन गरेर हेर्दा कृतिकाको रहेछ। हेलो ऋषि, ब्याग सेफली राख है, भित्र फुट्ने सामान छ है, अघि भन्नै बिर्सिएछु। उसको मेसेज। अनलाइन देख्दा कतिचोटि हेलो कृतिका भन्नु मन हुँदा पनि मेसेज नगर्ने म आज कृतिकाको मेसेज देखेर मक्ख थिएँ। ओके don't worry, मैले सेफली राखिसकेँ भनेर मेसेज गरेँ। Thank you उसले रिप्लाई गरी। Thank Yuma love react गरेँ। केही रिप्लाई आउला कि भनेर वेट गरेँ। अनि फेरि खाजा खायो भनेर मेसेज गरेँ। उसले या तिमीले भनेर रिप्लाई दिए। मैले नि खाएँ, मैले रिप्लाई दिएँ। फेस टु फेस भन्दा मलाई च्याट गर्दा बोल्न हिम्मत आएको फिल हुन्थ्यो। बिहानै कृतिकाले कल गरेपछि ब्याग लिएर चारखाल पुगेँ। उसँगै पुतली सडकसम्म पुगेपछि कृतिकाले ब्याग कारवालालाई दिए। त्यस दिनदेखि हामी रेगुलर सँगै कलेज टु रुम गर्न थाल्यौँ। पुतली सडकसम्म किरण र प्रवीण सँगै हुने हुँदा ग्रुप गफ हुन्थ्यो। पुतली सडकबाट दिल्ली बजार सर्ट डिस्टान्स भए नि मेसेन्जरमा स्टडी क्लासको विषयमा रेगुलर च्याट हुन्थ्यो। करिब एक महिना रेगुलर च्याट र गफगाफपछि म भित्र ऊप्रतिको डर हराएर गयो। अन्तर्मुखी स्वभावको म कृतिकासँग खुलेर बोल्न सक्ने भइसकेको थिएँ। हामी रातिसम्म च्याट गरेर बस्न थालेका थियौँ। एउटै रुम भएको हुँदा दाई धेरै मोबाइल नचला भनेर गाली गरिरहनुहुन्थ्यो, तर उसको के रिप्लाई आयो होला भनी कौतूहलता भइरहन्थ्यो। च्याट गर्दा गर्दै रातको 10:30 भएको थियो। क्लासको विषयमा बोल्दै गर्दा अब सुतौँ होला है भन्दै उसको मेसेज आयो। मलाई त निन्द्रै लागेको छैन, मैले रिप्लाई गरेँ। निन्द्रै नलागे नि सुत, उसले भने। भोलि त स्याटरडे, एकछिन बोल्दा हुन्न र, मैले भने। मलाई बोलिरहनु मन लागेको थियो। हुन त हो, बट टाइममा सुत्नुपर्छ, उसले भने। किनकि राति भूत आउँछ भनेर डर लाग्यो हो? मैले जिस्काउँदै प्रश्न गरेँ। हाहा, भूत नि हुन्छ र, मलाई त केही समय पनि डर लाग्दैन, उसको रिप्लाई थियो। त्यसो भए म भूत बनेर आउनु पर्यो, हुन्छ? मैले क्वेसन गरेँ। नकराउ, सुत अब, उसको रिप्लाई आयो। बिहेपछि त यति छिटै सुत्न पाइन्न रे, ह्याबिट बनाउँदै गर्नुपर्छ नि, हाँसेको इमोजी सहित मेसेज गरेँ। मेसेज सिन भयो तर रिप्लाई आएन। कति कृतिका रिसाउन त रिसाइन, हल्का डर लाग्यो। 2 मिनटसम्म पनि रिप्लाई गरिनँ। रिसाई भनेर don't worry है, जोक गर्या भनेर मेसेज गरेँ। ऐको मेसेजमा हाहा रियाक्ट आएछ। माइन्ड गरे होइन क्या, बाथरुम गएको थिएँ 5 मिनट्स, उसको रिप्लाई आयो। कत्रो बेर लगाएको त 5 मिनट्सलाई नि, मैले रिप्लाई गरेँ। रिसाएकी रहेनछ भनेर मन ढुक्क भयो। मनमा नै दङ्ग परिरहेको थिएँ। केटीहरूलाई टाइम लाग्छ नि, कस्तो नबुझ्या यस्तो कुरा नि भन्दै हाँसेको इमोजी सेन्ड गरी उसले। मलाई मनभित्रभित्रै छुट्टै हल्का कामुकता भरिएको भावना आउन थाल्यो। भावना किन आयो, कसरी आयो थाहै पाउन सकिनँ। पहिलोचोटि तनमा खुसीका लहर छाएको महसुस भएको थियो। हवस् त, आजलाई यति नै। कथा कस्तो लाग्यो आवश्यक प्रतिक्रिया दिनुहोला। अतृप्त मन नामक सत्य घटनामा आधारित याैन कथाको भाग 2 लिएर छिट्टै उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद।